सहितको संस्था बन्न सफल भएको छ। यो तपाईहरू सम्पूर्णको साथ, सहयोग, योगदान र समर्पणका कारण बनेको हो। त्यसैले तपाईहरू यहाँ उपस्थित सम्पूर्ण शुभेच्छुक शेयर सदस्य, शेयर सदस्यका परिवार धन्यवादका पात्र हुनुहुन्छ। सम्पूर्णलाई म हृदयदेखि नमन गर्न चाहन्छु। संस्थाको स्थापना वास्तवमा भन्ने हो भने अग्रज व्यक्तित्वहरूले भने अनुसार महिला दिदीबहिनीहरूलाई सशक्त बनाउनका लागि सामाजिक, आर्थिक, सांस्कृतिक, राजनैतिक, शैक्षिक रूपमा महिला दिदीबहिनी इटहरीमा बसोबास गर्नुहुने महिला दिदीबहिनीहरूको सशक्तिकरणका लागि संस्था स्थापना गरिएको हो। मान्छेलाई सशक्त गराउने मुख्य कारक तत्व अर्थतत्व हो भन्ने उहाँहरूलाई लाग्यो। यो ध्रुव सत्य कुरा पनि हो। र बचत तथा ऋणको कारोबार गर्दै संस्था अगाडि बढ्यो। महिलाहरूलाई, सदस्यहरूलाई व्यावसायिक तालिमहरू दिने, व्यक्तित्व विकासका लागि विभिन्न तालिमहरू दिने गर्दै आर्थिक कर्जोहरू टार्ने, कृषि, पशुपालन, लघु उद्यमहरूमा महिलाहरूलाई संलग्न गराउँदै आर्थिक रूपमा महिलाहरूको पहुँच बढाउँदै संस्था आज यहाँसम्म पुगेको छ। र त्यस क्रममा यहाँ मैले महिला महिला मात्रै भनिरहेको छु। निश्चित समयसम्म हाम्रो नाम अनुसारको महिला मात्र सदस्य हुने प्रचलन थियो, तर समयको मागसँगै महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले एकीकरणको अभियानमा पनि सफलता प्राप्त गरेको छ। इटहरी उपमहानगरपालिका मात्र कार्यक्षेत्र भएको महिला बचतले आज आएर मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिकालाई पनि आफ्नो कार्यक्षेत्रमा समाहित गरेको छ। यो एकीकरण मार्फत गरिएको हो। हामीलाई गर्व लागेको छ, महिला मात्रैले सञ्चालन गरेर यहाँसम्म ल्याएको संस्थामा महिला पुरुष मिश्रित संस्था बनाउन पाउँदा खुसी लागेको छ। र संस्थाले गरेका विभिन्न कार्यक्रमहरू यहाँहरूमाझ ऐना जत्तिकै छर्लङ्ग छ। महिलाहरूद्वारा सञ्चालित संस्था नेपालको उत्कृष्ट संस्था, प्रदेश स्तरमा पनि उत्कृष्ट, स्थानीय स्तरले पनि उत्कृष्ट र अन्तर्राष्ट्रिय स्तरको, एसिया स्तरको पनि उत्कृष्ट संस्था भनेर हाम्रो संस्था दर्ज भएको कुरा यहाँहरूलाई सुनाउन पाउँदा, यहाँहरूले सुन्नु पनि भएको छ, मलाई बडो खुसी लागेको छ। र संस्थाको कारोबार, संस्थाको कार्यक्षेत्र दिन प्रतिदिन विस्तार भइरहेको छ। संस्थाका जम्मा 6वटा कार्यालयहरू 6 स्थानबाट सदस्यहरूलाई सेवा प्रवाह गरिरहेको छ। संस्थाप्रति सदस्यहरूले जुन एउटा विश्वास, जुन एउटा सम्मान दर्शाउनु भएको छ, त्यसले निरन्तरता पाइ नै रहेको छ। त्यसैले संस्था आज यहाँ पुगेको छ। संस्थाले इटहरीको हकमा भन्ने हो भने म ठोकुवा गरेर भन्न सक्छु, सामाजिक संस्कृतिको अभियन्ताका रूपमा संस्था अगाडि बढेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने संस्थाले सबैभन्दा पहिले इटहरीमा रक्तदान कार्यक्रमको सामूहिक रूपमा, संस्थागत रूपमा रक्तदान कार्यक्रम गर्ने सायद महिला बचत हुनुपर्छ, म गलत छैन भने। र वृक्षारोपण कार्यक्रम स्थानीय सरकारसँग, तत्कालीन स्थानीय सरकारसँग मिलेर वृक्षारोपण कार्यक्रमहरूको अगुवाई महिला बचतले गरेको हो। सामूहिक रूपमा सहर सरसफाइका कुराहरू, महिला स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू, बालबालिका सम्बन्धी कार्यक्रमहरू, वातावरणसँग सम्बन्धित कार्यक्रमहरू गर्दै महिला बचतले राज्यले प्रदान गरे सो सरहका विधाहरूमा आफ्ना सदस्यहरूलाई सेवा प्रदान गर्दै आएको छ। ज्येष्ठ सदस्य सम्मान कार्यक्रम मलाई लाग्छ राज्यको ज्येष्ठ सामाजिक सुरक्षा भन्दा अगाडि महिला बचतमा सुरु भएको हुनुपर्छ। हामी ज्येष्ठ सदस्यहरूलाई, ज्येष्ठ सदस्य भनेका, ज्येष्ठ नागरिक भनेका इतिहास हुन्, हाम्रा धरोहर हुन्, हाम्रा आधारहरू हुन्, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्ने अवधारणा महिला बचतले ल्याएको हो। त्यसै परिप्रेक्ष्यमा आज यहाँ ज्येष्ठ सदस्यहरू सम्मानित पनि हुँदै हुनुहुन्छ। आर्थिक कारोबारको सट्टा बचत, ऋण, व्यवसायीकरणका सट्टा महिला बचतले थप सामाजिक कार्यहरू गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। बालबालिकासँग सम्बन्धित कार्यक्रमहरू छन्, युवा लक्षित कार्यक्रमहरू छन्।